फाइलिङ कार्यालयका पत्रहरू तथा अन्य कागजातहरूलाई भविष्यको लागि क्रमबद्ध रूपमा सुरक्षित राख्ने कार्यलाई फाइलिङ भनिन्छ। कार्यालयमा भएका कुनै पनि कागजात एवं चिठीपत्र सुरक्षित राख्न तथा आवश्यक परेको बेला सजिलै प्राप्त गर्न सकिने गरी मिलाएर व्यवस्थित अभिलेख राख्ने कार्य नै फाइलिङ हो। कुनै पनि कार्यालयमा चिठीपत्रको आदानप्रदान प्रशस्त मात्रामा हुन्छ। कार्यालयबाट बाहिर पठाउने चिठीपत्रको मूल प्रति कार्यालयमा राखिन्छ। यसरी दिनदिनै कार्यालयबाट पठाइएको पत्र र कार्यालयमा प्राप्त भएका विभिन्न पत्र वा कागजातहरू व्यवस्थित रूपले फाइलिङ गरेर राखिन्छ। यसरी कागज वा अभिलेखहरू सुरक्षित साथ व्यवस्थित ढङ्गले राख्ने प्रक्रियालाई फाइलिङ भनिन्छ। वर्तमान कार्यालय कार्यप्रणालीमा यस्तो महत्त्वपूर्ण स्थान फाइलिङको कागजातहरूलाई भविष्यको लागि सुरक्षित राख्ने कार्य गर्दछ। फाइलिङका उद्देश्यहरू। फाइलिङको मुख्य उद्देश्य कागजपत्र सुरक्षा गर्नु हो। यसका अन्य उद्देश्यहरू निम्नानुसार उल्लेख गर्न सकिन्छ। कार्यालयमा भएका कागजातको व्यवस्थित भण्डारण गर्नु, आवश्यक परेको बेला तत्काल उपलब्ध हुने गरी अभिलेख राख्नु, कागजात तथा चिठीपत्रहरूको गोपनीयता कायम राख्नु, सेवा प्रवाहमा छिटो छरितो एवं प्रभावकारी बनाउनु, नीति योजना तथा कार्यक्रम तर्जुमा गर्ने कार्यमा सहयोग गर्ने, कागजातहरू सङ्कलन गर्नु, सञ्चय गर्नु, कागजपत्रको संरक्षण गर्नु, भविष्यमा प्रमाण प्रस्तुत गर्नु, आवश्यक जानकारी एवं तथ्याङ्क उपलब्ध गराउनु, अभिलेख प्रणालीलाई व्यवस्थित गर्नु, कार्यमा शीघ्रता ल्याउनु, निर्णय प्रक्रियामा सरलीकृत र सघाउ पुर्याउनु। फाइलिङको आवश्यकता तथा महत्त्वहरू। फाइल व्यवस्था कार्यालयको स्मरण शक्ति हो। आधुनिक युगमा कार्यालयको सफल सञ्चालनको लागि पुराना कागजातहरूको अति आवश्यक पर्ने हुनाले फाइलिङ प्रणालीको महत्त्व निकै छ। फाइलिङले विगतमा भएका घटनाहरूको अध्ययन गरी भविष्यका लागि नीति निर्माणमा मार्गनिर्देशन काम गर्दछ। फाइलिङ प्रणालीले कार्यालयमा आउने नयाँ कर्मचारीहरूलाई पनि कामको जानकारी प्राप्त हुन्छ। फाइलिङको महत्त्वलाई निम्नअनुसार उल्लेख गरिएको छ। कागजातहरूलाई पछि प्रमाणको रूपमा पेश गर्न सकिने, आवश्यकता अनुसार सूचना र तथ्याङ्कहरू प्रदान गर्न सकिने, महत्त्वपूर्ण कागजातहरू सुरक्षित राख्न सकिने, योजना तथा नीति बनाउन सजिलो हुने, काम गर्दा समय तथा श्रमको बचत हुने, कार्यक्षमता वृद्धि गर्ने, पुराना कुरा स्मरण गराउनु, कानुनी मान्यता पुरा गर्नु, तत्काल अभिलेख तथा पत्र पत्ता लगाउन, कार्यालयको सरसफाइमा सहयोगी हुने। फाइलिङमा हुनुपर्ने गुण तथा विशेषताहरू। फाइलिङ भएका कागजातहरू चाहिएको बेलामा जोसुकैले यथाशीघ्र प्राप्त गर्न सक्नु नै फाइलिङको प्रमुख उद्देश्य हो। त्यसैले असल फाइलिङ प्रणालीमा निम्न अनुसारका गुण तथा विशेषता हुनु अनिवार्य देखिन्छ। लचिलोपन, सरलता, शीघ्रता, कम स्थान लाग्ने, स्तरीयता, उपयुक्तता, मितव्ययी, गोप्यता, सुरक्षा, दुरुस्तता, निश्चितता। असल फाइलिङ प्रणालीका गुणहरू अथवा तत्त्वहरू: सरलता, कम स्थान, लचकता, आधुनिकता, सुरक्षा, गोप्यता, एकरूपता, मितव्ययिता, पहुँचता, अनुकूलता, शीघ्रता, स्थिरता। फाइलिङ गर्ने तरिकाहरू। वर्णानुक्रममा आधारित फाइलिङ व्यवस्था। वर्णमालाका आधारमा अक्षरहरू क्रममा मिलाएर दराज वा क्याबिनेटमा राखिने, जस्तै ABCD र क ख ग घ का आधारमा फाइलमा छुट्याई फाइलिङ गरिने। फाइल विधि सरल, धेरै योग्यताको आधार नपर्ने, आवश्यकता नपर्ने, फाइल राख्ने समय नलाग्ने, कम खर्चिलो हुन्छ। यसरी फाइलिङको सङ्ख्या धेरै बढी हुने कार्यालय अथवा नामभन्दा नम्बरमा महत्त्व दिने संस्थामा यो जस्तै बैङ्क र नेपाल टेलिकम, बिमा कम्पनी आदिमा यो फाइलिङ उपयुक्त हुँदैन। त्यसै गरी 2 नम्बरमा छ अङ्कक्रमको आधारित फाइलिङ। यदि फाइलिङ गर्नुपर्ने कागजपत्रहरू नामभन्दा सङ्ख्यालाई नै आधार मानेर क्रम मिलाई फाइल गरियो भने त्यसलाई सङ्ख्यात्मक फाइल विधि भनिन्छ, जस्तै 1 2 3 4 बैंकमा खातावालाको खाता नम्बर अनुसार। त्यसैगरी विषय शीर्षकमा आधारित फाइलिङ व्यवस्था। कार्यालयको कामको लागि कुनै पनि विषयको नाम अनुसार हुनेछ। फाइलहरूको क्रम मिलाउनु पर्दछ। फाइलको शिर विषयको नाम लेखी, जस्तै दरबन्दी, मसलन्द र ज्याला हुन्छ। भौगोलिक क्षेत्रमा अभिलेख व्यवस्थापन आधारित अभिलेख व्यवस्था। फाइलको सिपमा भौगोलिक वर्गीकरण अनुसार विभिन्न ठाउँको नाम देखिन्छ, जस्तै गाउँको नाम, सहर, अञ्चल, देशसँग भए देश। अर्को तरिकाबाट हामी हिमाल पहाड तराई गरी छुट्याउन सकिन्छ। त्यसैगरी मितिक्रममा आधारित फाइलिङ व्यवस्था। यसमा कागजात तथा पत्रहरूलाई मितिको क्रमअनुसार फाइलिङ मिलाइन्छ। जुन कार्यालय तथा संस्थामा कागजपत्रको मिति महत्त्वपूर्ण हुन्छ, त्यहाँ यो तरिकाबाट फाइलिङ गर्न उपयुक्त हुन्छ। त्यसैगरी अर्को छ फाइलिङका प्रकारहरू। विभिन्न कार्यालयहरूमा कामको प्रकृति हेरी थरीथरीका फाइलिङ प्रणाली अपनाइएको हुन्छ। कतिपय फाइलिङ प्रणाली परम्परागत रूपमा चल्दै आएका छन्, कम खर्चिला छन् भने कतिपय आधुनिक फाइलिङका प्रकारहरू केही खर्चिलो खालका छन्। हाल प्रचलनमा रहेका केही फाइलिङ प्रणालीहरू यस प्रकार उल्लेख गरिएको छ। ठाडो फाइलिङ, तार फाइलिङ, मिसिल फाइलिङ, धरातल फाइलिङ र बाकस फाइलिङ। हस् त। धन्यवाद।